म हिजो संसदको प्रमुख दल, ठुलो दलका सभापति माननीय शेरबहादुर देउवाजीको जिल्ला, गृह जिल्ला डडेलधुरा पुगेर आएँ, आजै मात्र फर्केको छु। त्यहाँ पुग्दा एउटा ठुलो नदी, रङ्गुन नदी रहेछ। त्यसमा यस वर्ष पुल बनाउनको लागि बजेट विनियोजन भएको रहेछ, तर सरकारले ठेक्का लगाइराखेको छैन। सम्माननीय सभामुख महोदय, यो रोल्पामा पनि त्यस्तै छ, यो अरू जिल्लामा पनि त्यसै छ। मैले अर्थमन्त्रीको रूपमा आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दा प्रतिनिधि सभाका 275 मान्यज्यूहरूको सिफारिसमा, राष्ट्रिय सभाका सम्पूर्ण मान्यज्यूको सिफारिसमा केही न केही आयोजनाहरू राख्ने व्यवस्था गरेको छु र जो अहिले कार्यान्वयन भइरहेको छैन, सरकार सम्बन्धित मन्त्रालयहरू रुचि दिइरहेको छैन। एउटा शब्द, एउटा वाक्य प्रयोग गरिएको छ कि अब साना योजना, टुक्रे योजना। सभामुख महोदय, म मान्य सदस्यज्यूहरूले दिनुभएको योजनाहरू, राखिएका आयोजनाहरू कार्यान्वयन नगरेर एकमुष्ट रूपमा टुक्रे योजना भनेर आरोपित गरिएको छ, खर्च गरिएको छैन, कार्यान्वयन गर्न चाहिएको छैन। के ती टुक्रे आयोजनाहरू 165 निर्वाचन क्षेत्रमा पुग्नुहुन्थेन? सङ्घीय सरकार ती क्षेत्रहरूमा के बाटो बनाउनु पर्ने, पुल बनाउनु पर्ने, खानेपानी बनाउनु पर्ने, आयोजनाहरू पुर्याउनु पर्ने होइन? र मान्य सदस्यका यस्ता आयोजनाहरू सरकारले, सम्मानित सभामुख महोदय मार्फत अनुरोध गर्छु, सरकारले, अर्थ मन्त्रालयले ठेक्का पत्ताको लागि आवश्यक स्रोत, के अरे आवश्यक निर्देशन, आवश्यक खर्चको लागि निर्देशन गरोस्। त्यसै गरी डडेलधुराको रङ्गुन खोलाको पुल यसै वर्ष ठेक्का गरेर निर्माणको चरणमा पुर्याओस्, मेरो अनुरोध रहेको छ। र यसमा सत्तापक्ष र प्रतिपक्षका मान्यज्यूहरूले मलाई भेट्दा अनौपचारिक रूपले भन्नुहुन्छ कि सरकारले खर्च गरिरहेको छैन, कार्यान्वयन गरिरहेको छैन, खबरदारी गरिदिनु पर्यो भन्ने सुझावहरू पनि दिनुभएको छ। यो कुरा म यहाँ राख्न चाहन्छु। साथै वर्तमान प्रधानमन्त्रीज्यूकै पार्टी सरकारमा थियो, बजेट उहाँहरूले बनाउनु हो, भौतिक पूर्वाधार मन्त्रालय जस्ता ठुला मन्त्रालयहरू जसले खरबौँ बजेट परिचालन गर्छ, त्यो चाहिँ बजेट कसले बनाएको हो, कसले सिफारिस गरेको हो, किन कार्यान्वयन भइरहेको छैन? सायद यसको जवाफ वर्तमान सरकारको नेतृत्व गरिरहेको पार्टीले पनि जिम्मा लिनुपर्छ होला। यसतिर मेरो ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, भर्खरै प्रमुख प्रतिपक्षी दलको तर्फबाट माननीय पुष्पकमल दाहाल प्रचण्डले आज मन्तव्य राख्नुभयो, सम्बोधन गर्नुभएको छ सम्मानित संसदलाई। यसमा चाहिँ प्रतिपक्षी दलका मान्यज्यूहरूबाट केही संसदीय कल्चरका कुरा पनि यहाँ सम्झाउनु भयो हो। यहाँ प्रधानमन्त्रीज्यू हुनुपर्थ्यो, प्रमुख प्रतिपक्षी दल बस्दा प्रमुख प्रतिपक्षी दलले बोलेका कुराहरू राष्ट्रिय महत्त्वका हुन्थे, हुनुपर्छ, अन्तर्राष्ट्रिय प्रचलन छ, यहाँ पनि छ। र त्यो प्रचलन कहाँ गयो होला? त्यतातिर फर्कनुपर्छ कि पर्दैन होला? प्रधानमन्त्रीज्यू, यो संसदको पाठ र प्रमुख प्रतिपक्षी दलको सम्बोधन सुन्नुपर्ने संसदीय परम्परा होइन र? यो म प्रश्न गर्न चाहन्छु। भर्खरै सत्तारूढ दलका मान्य सदस्यले जति कुरा चाहिँ प्रतिवाद गर्न खोज्नुभयो, यसबाट मलाई के विश्वास छ, मलाई के विश्वास जाएको छ, लागेको छ भने प्रमुख प्रतिपक्षी दलको नेताले सही ठाउँमा प्रश्नहरू उठाउनु भएको रहेछ। धेरै नै दुखेछ, यो दुख्नु पर्थ्यो, टच गर्नु पर्थ्यो, घोच्नु पर्थ्यो। जनताको आवाज त्यही छ, घोचियो, ठिकै छ, खुसी छ। र यसमा सायद संवेदनशील पनि सरकार बन्छ। तथ्यमा आउनुहोस्, जनताको घर चुलो महँगो भएको छ, यो तथ्य हो, यसको जवाफ दिनुहोस्। बजेट खर्च भइरहेको छैन, टेन्डरहरू भइरहेका छैनन्, राजस्व लक्ष्यअनुसार उठिरहेको छैन। त्यसै गरी गत वर्षभन्दा अहिले व्यापार घाटा झन् बढेर गएको छ, महँगी बढेर गएको छ, रेमिटेन्स कम आइरहेको छ भन्दा यो के तथ्य होइन? यो तथ्यको जवाफ दिनु पर्दैन सरकारले? र सरकारले यसबारे जवाफ दिन्छ भन्ने मेरो विश्वास छ। तर सरकारभन्दा अगाडि बढेर मान्यज्यूहरू जसरी तछात मछात जवाफ दिन खोज्नु भएको छ, यो कुरा पक्का पनि ठिकै ठाउँमा परेछ भन्ने मलाई लागेको छ। सभामुख महोदय, यसरी नै चाहिँ खास गरी यो चाहिँ राजनीतिक व्यवस्थाकै कुरा गर्दा 2007 सालदेखि ठुल्ठुला परिवर्तनहरू भएका छन्। यो पछिल्लो सङ्घीय गणतान्त्रिक व्यवस्था 2 दशकदेखि जारी रहेको छ। यसमा प्रश्नहरू उठेका छन्, सीमाहरू व्यक्त भएका छन्। यो सीमाहरू व्यक्त भएकै कारणले नयाँ दलहरू, नयाँ पात्रहरू, नयाँ शक्तिहरू आइरहेको छ। यो कुरा ठुला दलहरूले, माओवादी समूहले पनि बुझ्नुपर्छ कि विकल्पहरू आइरहेका छन्। यो विकल्पमा कसले कसरी बुझ्छ? माओवादीले बुझेको छ कि यसमा चाहिँ केही सीमा छन् व्यवस्था, त्यसमा सर्भिसिङ गर्नुपर्छ, राजनीतिक नेताहरूले आफूलाई सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, त्यसै गरी दलहरूले आफूलाई परिमार्जन गर्नुपर्छ। यदि आफूलाई सर्भिसिङ गरेन भने दलहरू इतिहासका कठघरामा उभिनेछन् र चाहिँ इतिहासका चाहिँ पानाहरूमा मात्रै सीमित हुन्छन्। कैयौँ त्यस्ता पार्टीहरू देखिएका छन् इतिहासमा। त्यो इतिहासले बताउँछ, तथ्यले बताउँछ। यसतर्फ हामी सबै दलहरू आत्मसमीक्षा गर्दै त्यसतिर आफ्नो कर्तव्य आफैले पालना गर्ने हो। हामीले धेरै भन्नुभन्दा पनि सुझाव दिने विषय हुन्। सम्माननीय सभामुख महोदय, कि सरकारको कामहरूको कुरा गर्दा म माननीय अर्थमन्त्रीज्यूलाई देखिराखेको छु कि धितोपत्रबाट नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्ने कुराहरू आएका छन्, तर पुनर्संरचना भइरहेको छैन। नयाँ स्टक एक्सचेन्ज दिनको लागि तछात मछात चलिरहेको छ। यसमा केही स्वार्थ समूहहरूका स्वार्थ देखिएका छन्, जनतालाई थाहा छ। यो कुराहरू हामीसँग भइरहेको नेपाल स्टक एक्सचेन्जलाई पुनर्संरचना गरेर बलियो बनाइयोस् र दिनै पर्दा नयाँ प्राइभेट सेक्टरमा जानु पर्दा नजाने भनेको होइन, तर प्रतिस्पर्धाबाट त्यसमा जाने व्यवस्था होस्, त्यो जनताको खबरदारी छ। यसमा प्रमुख प्रतिपक्षी दलको खबरदारी रहेको कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी बिहान मात्रै उठ्यो सर्लाहीका दुई जोडीहरू सत्येन्द्र र नेहाको वैवाहिक प्रश्नमा जो गृहमन्त्रीज्यूले उठेका प्रश्नको जवाफ दिनुभयो, तर एउटा कुरा जवाफ आएन कि चाहिँ भारतमा पुगेर एकजना एसपी एकजना हवलदार सहितको टोली गएर गिरफ्तार गरेर ल्याएको, त्यसमा चाहिँ गृहमन्त्रीज्यूको संलग्नता भएको, सरकारको त्यसमा चाहिँ संलग्नता रहेका भन्ने कुराहरू उठेका छन्। त्यसबारेमा तथ्यहरू आएन। सभामुखज्यू मार्फत यसमा चाहिँ रुलिङको लागि अनुरोध गर्छु, यसमा तथ्य छानबिन होस्, आवश्यक कारवाही होस् र यस प्रकारका जातीय विभेदहरू अन्त्य गरियोस्, नियन्त्रण गरियोस्, अन्त्य गरियोस्, दोषीहरूलाई कारवाही गरियोस्। म यो कुरा पनि राख्न चाहन्छु सम्मानित सभामुख महोदय। र यो अध्यादेश मार्फत शासन गर्ने प्रक्रिया रोकियोस् कि अति आवश्यक नपरेर अध्यादेशहरू लिइएका छैनन्, त्यो अवस्थामा मात्रै लिन सकिन्छ। र यहाँनिर चाहिँ अध्यादेश विभिन्न प्रक्रियागत रूपले पनि त्रुटिपूर्ण छ, कन्टेन्टको रूपले पनि त्रुटिपूर्ण छ। त्यसमा हामी त्यही विषयमा पनि हामी राख्नेछौँ कि संसदका समितिहरूमा छलफल भइरहेका विषयहरूलाई लिएर विधेयकहरूमाथिका छलफललाई पन्छाएर फिर्तासम्म पनि नलिएर प्रक्रियासम्म पनि पुरा नगरेर अध्यादेशहरू जारी गरिएका छन्। त्यसमा कन्टेन्टमा पनि गम्भीर प्रश्नहरू उठिएका छन्। भूमि सम्बन्धी, वन सम्बन्धी ऐनहरूमा भूमाफियाहरूको स्वार्थसँग जोडिएर त्यो अध्यादेश आएका छन् भन्ने सार्वजनिक प्रश्न छन् र यो चाहिँ सरकारले जवाफ दिनुपर्ने हुन्छ। त्यसै गरी संसदको अधिकारलाई संसदको अवहेलना गर्दै शक्ति पृथकीकरण सिद्धान्त हामी मान्दछौँ। सरकारले शासन प्रशासन कार्यकारी काम गर्ने हो, संसदले कानुन बनाउने हो र न्यायपालिकाले त्यसलाई चेक जाँच गर्ने अथवा त्यो कार्यान्वयन भइरहेको छ कि छैन भन्ने व्याख्याका कुरा हुन्छ। यो शक्ति पृथकीकरणको सिद्धान्त हो। त्यस विपरीत गएर हामी मान्यज्यूहरूले नै राज्य के अरे सरकारले अध्यादेश मार्फत शासन गरोस्, कार्यकारीले हस्तक्षेप गरोस्, संसदका अवहेलनाहरू पनि सहेर बसौँ भन्ने जस्ता कुराहरू यहाँ सुन्न आउँछ। यो कुरा स्वीकार्य छैन। सभामुख महोदय, यति राख्दै बिदा हुन्छु। धन्यवाद।